Hello guys, welcome back to my new vlog. आजको भिडियो चाहिँ अलगै किसिमको अलगै टाइपको हुन गइरहेको छ। अनि आज ह्याप्पी न्यु इयर सबैजनालाई, अनि 2082 को सबैजनालाई शुभकामना भन्दै भिडियो चाहिँ सुरु गरिसकेको छु। अनि भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस् र आरबोइज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियो चाहिँ अलगै किसिमको हुन गइरहेको छ। नयाँ वर्षको दिन हामी चाहिँ गुल्मी रेसुङ्गा घुम्न जाँदैछौँ। भिडियो चाहिँ वहीँ गएर हुन्छ। अनि के कस्तो हुन्छ रेसुङ्गा फेमस ठाउँमा जाँदैछौँ गुल्मीको, त्यही नै हो। अब वहीँ गएर भिडियो बनाउँछु के कस्तो लाग्छ। रेसुङ्गा आइसकेको छौँ। अनि रेसुङ्गामा चाहिँ यस्तो पोखरी रहेछ, पोखरी बोल्थे छ, यति दामी छ कि टक्क लाएर। ए अगाडि मन्दिर छ। ए यहाँको पोखरीको नजरा यसो देख्थे। अब गेटनिर पनि आइसकेको छौँ। रेसुङ्गा यज्ञशाला प्रवेश गर्दैछौँ। कटौरी हाम्रो ग्याङ गाडीहरू चाहिँ पारी पारी छ, थुप्रो जिपहरू, बसहरू त छैन, जिप र हाइस पिकअपहरू छ। हामी चाहिँ अब सिँढीबाट निस्किन्छौँ चम्म लाएर। यातायात गर्ने हुन्छ होला, भिडभाड छैन, यातायात गर्ने हुन्छ। होइन, हामी चाहिँ निस्किरहेको छौँ। अब माथि गएर के कस्तो हुन्छ हेर्दै गर्नुहोस् भिडियो चाहिँ। म चाहिँ नयाँ माथि मन्दिरमा आइसकेको छु। यी मन्दिर चाहिँ यहाँ चाहिँ यस प्रकारको छ, यति दामी कलर। यहाँ चाहिँ मर्मतको काम भइरहेको रहेछ। यता माथि पनि छ मन्दिर चाहिँ टक्क लाएर। यी वरिपरि मन्दिर दामी छ। फाइनली गाइज म चाहिँ रेसुङ्गाको यो माथिनिर टप डाँडामा आइसकेको छु। ए यहाँ चाहिँ दुईवटा कुटी रहेछ अनि टावर पनि रहेछ। अनि यहाँ चाहिँ यहाँको भ्यू चाहिँ यस्तै दामी छ।
हामी चाहिँ हेरेको हेरे।
यता यति तल तल के बजार रे,
तमघास।
तमघासको बजार पनि देखिन्छ। यहाँ त्यो चाहिँ अलि जङ्गलहरू रहेछ अनि देखेको छैन।
कुब्रे जान्छ।
यो कुटीदेखिबाट म चाहिँ अब झर्दैछु, अब तल जान्छु। यस्तो छ नजरा, मान्छेको जग राम्रै छ।
यस।
हामी चाहिँ यो टावरमा आइसकेको छ अनि यो टावरको सिधा मुनि छ। हामी चाहिँ अब टिकट काटेर सरर प्रवेश गर्नुपर्छ। हाई रेसुङ्गाको डाँडोमा। ल मेरो टिकट काटिदिनु त मुन्नीजी।
छन् सबैलाई कहाँ हुन्छ?
टिकट चाहिँ 25 रुपियाँ रहेछ एउटा। ल आना।
यही मर्मत गर्न लाग्यो।
यो सर पेन चाहिँ निस्किसकेको छु म चाहिँ।
25। छवटा दिन।
यो यहाँ चाहिँ यस्तो कलर सिँढीहरूको एकदम बनेर टक्क सिँढीमा जाँदैछु होइन। त्यो चाहिँ चित्रहरू टिकट लिएर आएको छौँ होइन। ए कन्ने तु
एक्लै चढी होइन।
हामी चाहिँ टावरको टुप्पामा आइसकेको छौँ। यहाँको नजारा यसो देख्थे। ए कलर
गौरव। यता भिड हान्दैन।
नजारा यसो देख्थे, क्योंकि दाँत देखते। फाइनली गज हामी चाहिँ झऱ्यो। अब यस्तै छ यी मान्छेको नजारा यसो देख्न मिल्थे। हम ऊपर से नीचे टपक गया।
टपक गया अरे।
सिँढी चाहिँ लगभग 15 20 मिनट जति हिँड्नु पर्दो रहेछ तलदेखि।
हजारवटा सिँढी भन्नु।
कति त बनाउँला, पछि आएर बनाउनेलाई सोधौँला।
पछि आएर हामी त्यता यहाँको पानी परेर हो।
हामीलाई त पानी पर्दैन हो प्युठानको मान्छेलाई। म चाहिँ रुल तोडेर हिँडिदिन्छु। आउने चाहिँ यताबाट हो भने जाने चाहिँ यताबाट छ। म चाहिँ यताबाट गइदिन्छु, आउने बेला उताबाट आइदिन्छु। यहाँनिर चाहिँ रामकुवा रहेछ। यहाँ चाहिँ पानी चाहिँ टक्क सफा पाइँदो रहेछ। म चाहिँ यहाँ आएको छु टक्क लाएर। कुवामा यति दामी छ। यहाँ चाहिँ अब यो खाने नि रोगहरू निको हुन्छ भन्ने त्यस्तो अब भ्रमहरू के हो, अब भगवान् जानुन्, मैं नै जानेगा। त्यही नै है, टक्क लगाएर दामी हो। गुल्मीको तमघासको भ्यू चाहिँ यही नै हो। तमघास बजार चाहिँ यही हो। टक्क लाएर बजार चाहिँ यहाँ छ भने रेसुङ्गा यहाँ छ। लो रेसुङ्गा चाहिँ यहाँ टक्क लेखेको छ ठुलोमा। यो बाटो हुँदै रेसुङ्गा ऊ यो माथिको डाँडो हो। यही डाँडो माथि हामी गएर आइसक्यौँ। फाइनली गएछ हामी चाहिँ टक्क लाएर जिउको छतमा चढेको छौँ। भित्र धेरै कुचाकोच भएर अनि यसो बाहिरको वातावरणको लागि यसो हेर्नको लागि अनि यसो टक्क लाएर छतमा चढिदिएको। पछाडि चाहिँ के गरेर ए सर गइरहेको छ। यता फर्किँदैछौँ टक्क लाएर। अब 1 घन्टाका घर पुग्छौँ होला सायद।